यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 19 मा रहेको कङ्केश्वरी मन्दिरको हो। यस मन्दिरलाई 2072 सालको महाभूकम्पले क्षतिग्रस्त बनाएको छ। यस मन्दिरमा हरेक वर्ष घोडे जात्राको एक दिन अघि 3 दिनसम्म पचहरे जात्रा मनाउने प्रचलन रहेको छ। यस जात्रालाई 19 वडाको महत्त्वपूर्ण जात्राका रूपमा लिने गरिन्छ। यस जात्रामा पहाचहरेका दिन देवी देवताको मूर्ति कङ्केश्वरी मन्दिरमा राख्ने गरिन्छ। घोडे जात्राको दिन बेलुका मूर्ति खटमा राखी जात्रा गर्दै टुँडिखेलमा पुर्याई खट जुदाउने प्रचलन रहेको छ। भोलिपल्ट खट उठाई कुनै पनि स्थानमा नरोकिकन असन पुर्याएर खट जुदाइन्छ। यसरी अन्य विविध विधि विधानका साथ कङ्केश्वरी घरमा देवता भित्र्याई जात्रा समापन गर्ने परम्परा रहेको छ। त्यस्तै यो दृश्य सोही वडामा रहेको सन्तानेश्वर महादेव मन्दिरको हो। यस मन्दिरमा हरेक वर्षको श्रावण महिनाको सोमबार देशका विभिन्न स्थानहरूबाट भक्तजनहरू दर्शनका निम्ति आउने गरेका छन्। विशेष गरी लामो समयसम्म पनि सन्तान हुन नसकेका दम्पतिहरूले यस मन्दिरमा आई पूजा गरे सन्तान हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यस वडामा यस्ता धेरै धार्मिक तथा ऐतिहासिक सम्पदाहरू रहेका छन् र सबै सम्पदाहरूको आआफ्नै महत्त्व रहेको छ। पताङ्गली गणेश मन्दिर, काठमाडौँ गणेश मन्दिर, यतखा बहाल चैत्य, चसान्डो लगायतका धार्मिक तथा ऐतिहासिक सम्पदाहरू वडामा रहेका छन्। काठमाडौँ उपत्यकाका प्रचलित 3 हिटीहरूमध्ये बीचमा रहेको मरु हिटी समेत यसै वडामा रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष शशिलाल श्रेष्ठ भन्नुहुन्छ, वडामा भएका ऐतिहासिक पुरातात्विक सम्पदाहरूको संरक्षणसँगै वडावासीका सेवामा लागि परेका छौँ। 19 वडाका मुख्य समस्या ढल निकास, खानेपानी लगायत नै हो। वडा अध्यक्ष श्रेष्ठको भनाइरहेको छ।
यहाँ खास खानेपानी र ढलको समस्या थियो। अहिले सबभन्दा ठुलो समस्या भनेको खानेपानी हो। अहिले हाम्रो यहाँ बोरिङ पनि छ, त्यो बोरिङ पनि त्यतिको राम्रो चलेको छैन। त्यसैले त्यसमा हामीले पहल गर्न लागेको छु। अनि यो त ढल बनाउन लागेको छ। अहिले यो विश्वमती एरियामा चाहिँ अहिले नयाँ ढल आइरहेछ।
जनप्रतिनिधि भएका कारण पनि वडावासीहरूका मागहरूलाई चुस्त ढङ्गबाट समाधान गर्नेतर्फ सधैँ सक्रिय रहेका छौँ, वडा अध्यक्ष श्रेष्ठको भनाइरहेको छ।
प्रशासनिकमा पहिला भन्दा धेरै सुधार भएपछि हामी आइसकेपछि पहिला अब जनताले धेरै गुनासो आएको थियो। सानो सानो कुरामा पनि अब कर्मचारी पन्छिने होइन, जनप्रतिनिधि जस्तो कर्मचारी त अलिक पन्छिएर काम गर्छ। त्यसै हामी आइसकेपछि चाहिँ अहिले जनता एकदम खुसी छ। प्रशासनिकमा पनि हरेक अब जस्तै भनौँ सानो सानो कुरा लिएर पनि हामी कहाँ आउँछ, हामी त समस्या समाधान गरिदिन्छौँ।
वडाका कतिपय स्थानहरूमा सम्पदा मेट्ने प्रयासहरू समेत भएका छन्। पौराणिक तथा पुरातात्विक महत्त्व बोकेका सम्पदाहरूको संरक्षणमा लागि परेका छौँ, वडा सदस्य चन्द्रमान डङ्गोलको भनाइरहेको छ।
पुरातात्विक सम्पत्तिहरू अब हामी मात्र होइन, पछिको सन्ततिले पनि हेर्नुन् भनेर अब हामीले संरक्षण गरौँ भनेर लागिरहेको हो। अब हामीले चालै नभइकन अब के भन्ने, अब त्यहाँ घर भित्तालोले भड्क्यो, त्यसको सबै सामानहरू यहीँ थुपारिदिएपछि चालै पाएन। हेर्नु, आज आउँदा यसो हेर्दाखेरि त पुरै छोपेर राखेर रहेछ।
वडावासीका मागहरू धेरै छन्। लामो समयपछि स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आएका कारण वडावासीहरू आफ्ना हरेक माग वडामै समाधान होस् भन्ने चाहन्छन्। सम्बोधन गर्न सक्ने माग वडामै गर्छौं, अधिकार बाहिरका माग भए सम्बन्धित निकायसम्म पुर्याउन सहयोगी भूमिका निर्वाह गर्ने गरेका छौं, अर्का वडा सदस्य मधुसूदन प्रधानको भनाइरहेको छ।
जनताहरूको माग अनुसारले हामीले काम गर्न सकेसम्म हामीले गरिरहेका छौँ, नसकेको चिज चाहिँ हामीले गर्न सकेका छैनौँ अहिलेसम्मलाई। अब हाम्रो यहाँ गर्न सक्ने अधिकार हो, हामीले गर्छौँ, नभए हामीले गर्न नसकेको काम चाहिँ केन्द्रमा पठाएर त्यो गर्ने हो।
19 नम्बर वडा महानगरपालिकाका साना वडाहरूमध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 19 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 19,80,568 रुपैयाँ 4 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा करिब 12,92,626 रुपैयाँ 93 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा केही प्रगति भएको भए पनि घरबहाल करमा भएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव कमल गौतमको भनाइरहेको छ।
कर कार्यालयले पनि बाल कर उठाउने र हामीले पनि बाल कर उठाउने गर्दा दोहोरो कर भनेर जनताहरूलाई दोहोरो मार परेको छ। त्यसले गर्दा हाम्रो वडामा चाहिँ जुन महानगरपालिकाले किस्ताबन्दीको रूपमा लिनु र पछि चाहिँ समायोजन गर्ने गरी भनेर हामीले बाल कर लिइरहेका छौँ। र मेन त मूलत हाम्रो वडामा चाहिँ बाल करको एकदम उठ्ने दर असाध्यै कम छ।
सचिव गौतम भन्नुहुन्छ, वडामा जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात प्रशासनिक काम कारबाहीमा निकै सहज भएको छ।
हामीले काम गर्दै गर्दा वडाभित्रका सम्पूर्ण नागरिकहरूलाई हामीले चिन्न सक्ने अवस्था हुन्थेन। हामीले एकदमै तथ्यको आधारमा हामीले चाहिँ सिफारिसहरू गर्नुपर्ने हुन्थ्यो र अहिले केही कुराहरू त्यस्ता जुन स्वविवेकीय निर्णयहरू गर्नुपर्ने कुराहरूमा जनप्रतिनिधिहरूले जस्तो सरजमिनका कुराहरू र नाता प्रमाणका कुराहरूमा उहाँहरू आइसकेपछि सजिलो नै महसुस भएको छ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई समेत तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा गरी करिब 550 थान अत्याधुनिक सडक बत्ती जडान गरिसकेको छ। सोही क्रममा कटाहिटी स्थित दमैचा घाट गल्लीमा साइट ड्रेन निर्माण गर्नुको साथै सोही स्थानमा रहेका 7वटा मंगाल सफा गर्ने, कंकेश्वरी घाटमा ढुङ्गा छाप्ने, हात्तीखेल मार्गमा वडा कार्यालयको भवनदेखि कंकेश्वरी मन्दिरसम्मको सडक छेउमा ब्लक छाप्ने, गाबु गल्लीको केही स्थानमा ढल तथा केही स्थानमा ब्लक छाप्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। शहीद निर्गुण मार्ग स्थित कंकेश्वरी गुठी घर जाने भित्री बाटो तथा प्राङ्गणमा मंगाल निर्माण सहित ब्लक छाप्ने, शहीद निर्गुण मार्गमा रहेका 15वटा मंगाल सफा गर्ने, चसान्डो गल्लीमा ब्लक छाप्ने, चामुण्डा गल्लीमा मंगाल तथा खुड्किला निर्माण गर्नुको साथै ढल बिछ्याउने, सन्तानेश्वर मन्दिरको प्राङ्गणमा छापिएका ढुङ्गा मर्मत गर्ने लगायतका कार्य पनि यस वडा कार्यालयले सम्पन्न गरिसकेको छ। विकास निर्माणलाई नै तीव्रता दिँदै पताङ्गली गणेश मन्दिरमा पर्खाल, टोयलेट तथा स्टोर कोठा निर्माण गर्ने कार्य धमाधम भइरहेको छ। सोही क्रममा यस वडा कार्यालयले दमैचा घाटदेखि कंकेश्वरी मन्दिर परिसरसम्म ढल निकासको पाइप बिछ्याउने, चामुण्डा मन्दिरको पुनर्निर्माण गर्ने, केबच्छे गल्लीमा ढल बिछ्याउनुको साथै ढुङ्गा छाप्ने लगायतका कार्य चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गर्ने तयारी गरेको छ। वडा अध्यक्ष श्रेष्ठ भन्नुहुन्छ, 19 नम्बर वडामा प्राविधिकको अत्यन्तै समस्या छ, जसले गर्दा विकास निर्माणलाई सोचे अनुरूप अघि बढाउन सकिएको छैन।
विकासमा चाहिँ अवरोध त छैन, विकास नगरेर मात्रै अवरोध भइरहेछ। यो हाम्रो पुरा भएन, खाइ गुनासोमा सुनिरहेको छु। त्यो गुनासो पुरा गर्नलाई चाहिँ हामीलाई प्राविधिक चाहियो। अनि प्राविधिकको अलि चाहिँ अब न कर्मचारीले हामीले नटेरेको हो कि न प्रशासन कमजोर भएको, त्यो हामीले अब त्यो छानबिन गरिरहेको छु, के गरे हुन्छ भनेर।
यता वडावासीहरू भने जनप्रतिनिधिको कार्य सम्पादनमा सन्तुष्टि देखिएका छन्। भन्छन्, जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसके पश्चात प्रशासनिक तथा विकास निर्माण दुवै पक्षले गति लिएको छ।
स्थानीय जनप्रतिनिधि आउँदाखेरि हामीलाई धेरै सजिलो भएको छ, जस्तै कि डकुमेन्टहरू पनि हामीले धेरै बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबै कोअपरेटिभ गर्नुभएको छ, राम्रो छ।
जो कर्मचारी हुँदाखेरि काम गर्ने वातावरण अलिक गाह्रो थियो। अब अहिले जनप्रतिनिधि आउँदाखेरि कर्मचारीलाई, कर्मचारी नहुँदा कर्मचारी पनि छ, कर्मचारीसँगै अब प्रतिनिधि हुँदाखेरि काम गर्ने वातावरण धेरै सजिलो भएको छ।
जनप्रतिनिधि नहुँदाखेरिमा पहिला यहाँका सचिवहरूले काम गरिराख्ने, यहाँका जनताहरूलाई कसैलाई नचिन्ने, उहाँहरूका काम लिनलाई चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो त जरुर स्वाभाविकै पर्ने भयो। अहिले जब यही टोलको चाहिँ मलाई जनप्रतिनिधि आइसकेपछि उहाँले सम्पूर्ण चाहिँ जनताहरूलाई चाहिँ चिन्ने, यहाँका जनताहरूलाई, र उहाँबाट चाहिँ काम गरिराख्न धेरै सजिलो भयो।
पहिला स्थानीय प्रतिनिधि नहुँदाखेरि बाउ नभएको घर जस्तो, कसलाई भेट्ने, को भेट्ने, के गर्ने, कसो गर्ने, कहाँको मान्छे आइरहेछ, सचिव कहाँको कहाँको चिन्या हुँदैन। स्थानीय चुनावपछि चाहिँ आफ्नै टोलको वडा अध्यक्ष हुन्छ, उहाँ त हाम्रै मान्छे, उहाँले काम गरिदिनुहुन्छ।
वडाले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 82 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 19 वडामा परिचय पत्र लिने करिब 2500 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयले जनाएको छ। कङ्केश्वरी निम्न माध्यमिक विद्यालय र अरुणोदय आधारभूत विद्यालय गरी दुईवटा सामुदायिक विद्यालय रहेको यस वडामा काठमाडौँ महानगरपालिकाको एकमात्र झोलुङ्गे पुल समेत रहेको छ। शहीद गङ्गालाल श्रेष्ठको जन्म रामेछापमा भएको भए पनि बसोबास भने यसै वडामा रहेको थियो भने साहित्यकार हृदयचन्द्र सिंह प्रधानको जन्म समेत यसै वडामा भएको थियो। 13.38 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडामा करिब 10,000 मानिसहरूको बसोबास रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 24 नम्बर वडा, पश्चिममा 15 नम्बर वडा र रुद्रमती नदी, उत्तरमा 18 नम्बर वडा र दक्षिणमा 20 नम्बर वडा रहेको छ।